नहुँदो रहेछ।
हामीले कुरेको है।
कुर्न त कुरेको हो, अनि फेरि हजुरसँग मोबाइल पनि नरहेछ, केही पनि
कुरेको।
अब के गर्ने यार, गडबड भयो के।
नरहेछ।
अब यही कलुवाले सबै बिगार्यो।
मेरो गल्ती आयो।
अनि
यो कलुवाले क्यान्सल गर्यो के मलाई। यो कलुवा बहुत बाठो छ के, मलाई भन्यो आज नजाने यार, भोलि जाने हो।
ए अँ अँ अँ
फेरि हजुर टक्कै आउनुभयो,
अँ
मैले अब दिक्क भएर बसेँ।
अँ
मैले उता गइसकेँ, अब यिनीहरूले यताबाट निकालिसक्यो।
फेरि हजुर टक्कै आउनुभयो।
अँ रातिको माहौल यस्तै हुन्छ।
मेन
कस्तो लाग्यो
राम्रो लाग्यो।
हो भयो? Hello everyone, welcome back to my another vlog. Hello भनिदेऊ।
हेलो। ओके।
अब कामसाम सकियो, आजको काम सकियो होइन, आजको काम सकियो।
आजको काम छ।
त्यही भएर अब लेक साइड जाने, लेक साइड जाने भन्ने प्लान भइरहेको थियो नि त। त्यही भएर चाहिँ आज चाहिँ अनि यसो लेक साइडतिर यसो घुम्न जाऊँ भनेर हो होइन है होइन।
हो, सही हो।
त्यही भएर अब हामी चाहिँ रेडी सेडी भइसक्यो होइन, पुरै चट्ट हिरो भइसक्यो, हिरो भएर निस्किसक्यो।
अब जाने।
ल
कलुवाले बेचेर आउने हो अब उतै।
एकजना चाहिँ हिजो आएको हो, हामी तिनजना भएर जान्छौँ। एकजना मिस्त्री दाइ त कहाँ जानुभयो, अब उहाँलाई पनि लिएर जाने भनेको, उहाँ कता जानुभयो अब है, खै अब एक्लै डुल्नु भएको रहेछ, अलिक बुढो बुढो नै हुनुहुन्थ्यो क्यारे, कता जानुभएको छ कुनि। अब हामी तिनजना मात्र जान्छौँ। ल हामी चाहिँ अहिले यहाँ वसुन्धरा पार्कमा आइपुग्यौँ होइन। यो चाहिँ वसुन्धरा पार्क छ नि। यो चाहिँ हामी यता चाहिँ यो के भन्छ अरे, कस्तो नामै बिर्सेको यार। ए अँ फिस्टेल चाहिँ त्यही हो। यहाँबाट चाहिँ बोटिङमा जाने सरर र महँगो छ, महँगो एकदम। यो चाहिँ कतातिर भन्दा चाहिँ फेवातालको छेउतिर हो कि। अब यताबाट चाहिँ लगभग फेवाताल सकियो, हामी चाहिँ यता छेउतिर छौँ फेवातालको। यता सब पार्कहरू भयो, यता सब पार्कहरू, वकिङ गर्न, खेल्न सबै आउँछ कि यता डुल्न, हावा खान। यहाँ चाहिँ माछा मार्दै रहेछ है सबजना। ल हामी चाहिँ अहिले यहाँ बाराहीतिर आएको छौँ, बाराही मन्दिरतिर। मान्छेहरू त कति हो कति हो वहाँ मन्दिर जानको लागि चाहिँ। यहाँ त पहिल्यै आइसकेको थियो होइन तिमी? पहिल्यै आएको थियो यहाँ त। भ्लग हो तिम्रो नि? भ्लग चलिरहेको तिम्रो नि?
होइन,
पारी जाने हो र
नजाने।
नजाने? ल हामी चाहिँ अहिले यहाँ यता के भन्छ वाटरफ्रन्ट रिसोर्टको यो साइडतिर आएको छौँ। यहाँ पहिला प्याराग्लाइडिङको ल्यान्डिङ पनि हुन्थ्यो नि त, त्यतातिर आएको छौँ। 4 केजी खाने मान्छे।
पहिलो सुरु उता ल्यान्डिङ लगा।
अँ चुराइन हो लमल क्या। ल यहाँ चाहिँ सुटिङ चलिरहेको रहेछ होइन, पुरा घोडामा चढेको सुटिङ रहेछ यहाँ।
होइन।
होइन मैले त चिनेको त्यो को हिरोनी होइन र? हिरोनी होइन र, हिरोनी नै हो त यार, होइन र? हो के हो हिरोनी भन्ने हो कि यार, मैले नामै बिर्सेँ है। त्यहाँको हिरोनीहरू रहेछ यार। जे होस् राम्रै थियो।
अच्छा।
कस्तो भयो, रमाइलो भयो हो?
रमाइलो भयो। हो।
ल ठिक छ ठिक छ।
कलुवालाई झ्याउ लाग्यो कुर्दा कुर्दा।
ए म फेरि उता तेल हाल्न गएको थिएँ गाइज होइन, उहाँ चाहिँ अनि ट्याङ्की नै नखोलेर अनि बिचरा एकदम कुरेको कुरै भयो एकचोटि चाहिँ त्यहाँ होइन।
हो, त्यो त कुर्नु पर्यो। केही पाउनुको लागि केही त केही खोज्नु पर्छ।
हो यता चाहिँ पानी परेको रहेछ, अलिक चिसो चिसो नै छ है। जे होस् मेरो जिग्रीको इच्छा चाहिँ मैले आज पुरा गरेँ होइन। अस्ति मैले भनेको थिएँ नि त होइन, लेक साइड घुम्न जान मन लाग्यो भनेर, अनि मैले चाहिँ भोलि पर्सितिर जाम्ला भनेको थिएँ।
हो, सही।
अनि जे होस् अब हिजो अस्ति चाहिँ म नि अब यताउता कामै बिजी थिएँ, अनि आज चाहिँ टाइम जोऱ्यो आज, अनि चाहिँ ल नि त ल जाऊँ भनेर अनि आएको हामी होइन।
हो,
अनि हामी चाहिँ अझै बस्छौँ होला, रातिको झिलिमिली नै देखाइदिन्छु म।
उता अब सब झिलिमिलीदेखि लिएर उता त्यो पानी साइडतिर नै देखाइदिन्छु। अनि यहाँबाट गएपछि लगभग हामी उहाँ उता सर के भन्छ काउँ डाँडा नै जान्छौँ।
सारङकोटको
यहाँ मेरो जिग्रीले चाहिँ यहाँ पोखरा पहिला जमानामा पोखरा घुम्न आएको फोटोहरू देखाउँदैछ। खोइ देखाउ त ल।
ल
यो चाहिँ ट्याक्क यो हलनचोकबाट सिधा तल छ नि।
डेभिड फलको हो।
ए यो डेभिस फलको, ए हो यो त डेभिस फलको, डेभिस फलको रहेछ।
हजुर पोखरीमा बसेर डेभिड हलको
बापा बडी त खतरा रहेछ त त्यति बेला त।
कुन ठाउँको
कहाँ हो यो फेरि? ओहो विदेशै हो क्या हो?
होइन?
इन्डियामा।
अयोध्या।
ए इन्डिया हो। बा यता त पहिल्यै आएको थियो,
थाहा भएन, 2 साल भइसक्यो होला।
अनि यहाँ आएको थिएन,
आएको थियो त,
राति चाहिँ आएको थिएन।
राति आएको थियो,
रातिको माहौल यस्तै हुन्छ। कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो भैरुवा राम्रो कि पोखरा राम्रो?
अब पोखरा फेमस ठाउँ हो त, पोखरा त राम्रो हुन्छ।
हो भनेपछि पोखरा राम्रो छ भैरुवा भन्दा? अनि पोखरा सिफ्ट भौ न त, नहुने
नआउने उतै बस्ने हामीहरूको लागि त भएर हामी राम्रो हो।
उतै बस्ने हो?
हामीहरूको लागि त भएर हामी राम्रो हो।
ए अँ ठिक हो। आफू जता बस्यो त्यतैको रमाइलो लाग्छ नि होइन, अरू ठाउँ जति राम्रो भयो।
त्यस्तै रमाइलो लाग्छ। अब नयाँ नौलो ठाउँमा एकछिनको लागि रमाइलो लाग्छ, सधैँको लागि त रमाइलो लाग्दैन।
अब हामी यहाँ यसो हिँड्नौँ, यसो चिया खानुपर्छ क्या होइन, चिया खाएर हामी चाहिँ अब माथितिर जान्छौँ होला, माथि डाँडातिर।
कुन माथि? यो सारङकोटतिर, सारङकोटतिर
अब सराङकोट हुन्छ कि कता हुन्छ अब यता त जस्तै यस्तो छ माहौल।
अहिले जाने।
कुन चाहिँ राम्रो लाग्यो भन्नै सोल्टिने
यहाँ हामीहरू बसेको थियो।
नरमाइलो लाग्यो। ए यहाँ बसेको थियो
श्री मेकअप हेर्ने, मेकअप हेर्ने, श्री मेकअप।
मेकअप हेर्ने सिर्फ उहाँ पार्टी भइरहेको फेरि गाइजहरूको फेरि। ए पिङ सिङ त खेले होइन
योभन्दा ठुलो पिङ खेल्ने के सानो पिङ खेल्ने बच्चा जस्तो।
हो? ठिक ठिक ठिक। ए यहाँ चाहिँ यस्तो नि हुन्छ है। अब
ए सरी सरी,
यस्तो छ यहाँको भाइब त। हो वाउ।
लास्टमा जाउँ
ल हामी चाहिँ अहिले यहाँ काउँ डाँडामा छौँ होइन।
काउँ डाँडा।
कस्तो भइरह काउँ डाँडा, कस्तो लाग्यो?
नेपालीमा के भन्छ? राम्रो राम्रो लाग्यो,
राम्रो लाग्यो। ल पोखरा चाहिँ यहाँबाट चाहिँ मजाले देखिन्छ नि होइन।
मजाले देखिन्छ।
यो सब जति पनि देखेछौ नि तिमीले, यो सब पोखरा हो। ऊ नयाँ एयरपोर्ट त्यहाँ भयो।
यो नयाँ एयरपोर्ट भयो, यो बाटो सेन्जाको बाटो भइहाल्यो।
खोइ कहाँ छ स्याङ्जाको बाटो?
यो होला जहाँसम्म
स्याङ्जाको बाटो उता पर्छ। हामी यो लेक साइड उहाँ कुनामा, अनि सराङकोट पर्यो यतातिर, यो डाँडा।
लेफ्ट साइड कुनामा हो यो सानो डाँडा।
ए यहाँ यताबाट देख्छौ।
ए लास्टमा नजाने।
केही हुन्न यहाँ, केही छैन।
ए यतिमा हामीहरूको गाडी अट्केको थियो त्यो टुप्पाको सारङकोटको डाँडा।
ऊ त्यो टुप्पाको चाहिँ सराङकोट, त्यो लाइट बलेको नि, त्यो चाहिँ सराङकोट हो। पुरै पोखराको भ्यू चाहिँ बबालै रहेछ।
नयाँ एयरपोर्ट हो, कति सानो छ यार।
त्यो नयाँ एयरपोर्ट भैरवमा योभन्दा पनि ठुलो एयरपोर्ट हो?
ए सब नेपालमा सबैभन्दा
हो र?
काठमाडौँबाट पनि ठुलो छ नि नै।
हामी बसेको यतैतिर होइन र?
कहाँ होला ल भन त ठ्याक्क हामी बसेको।
हामी बसेको एयरपोर्ट यो भयो, हामी बसेको यो हो,
कुन खोइ?
यो जुन सेतो बत्ती छ
सेतो, सबै सेतो छ त।
के भन्छन् पियर के काकाहरूमा पाइलो, अरू पाइलो धेरै जस्तो पाइलो बले छ, अरू सेतो बले छ।
हो। ल हामी चाहिँ यहाँ अब चटपट खान लाग्छौँ काउँ डाँडामा आएर।
हाम्रो जिग्रीलाई चाहिँ भोक लाग्यो अरे। चाह त यहाँ काउडाको चटपट कस्तो हुँदो रहेछ, उहाँको जस्तो त पाउँदा हुँदैन होला चटपट, होइन? मिठो हो, मिठो।
कसले बिगारिदियो।
हामी चाहिँ भर्खरै घर आइपुग्यौँ होइन काउडाँडाबाट। अनि चाहिँ उता चाहिँ यहाँ खाना बनाउँदैछ। अनि यहाँ चाहिँ एकजना दाई छुट्नु भएको थियो है, यता हुनुहुन्छ मिस्त्री दाई हाम्रो, हेलो गरिदिनु।
ओके।
अनि यो दाई चाहिँ छुट्नु भएको थियो। हामी ट्याक्क घरबाट यहाँ घुम्नलाई निस्केको, हामी चारजना जाने भनेको, तर चाहिँ अनि दाई चाहिँ अब दाई एक्लै खै कता हिँड्न जानुभयो, कता जानुभएको थियो हजुर?
ए म त सैलुनतिर गएको के
ए के दाढी बनाउन जानुभयो?
हो,
ह्यान्डसम भन्न
ए अँ
अलि अलि
अब त्यहीँ ढिलो भयो के।
ए अँ त नि हामी नि अब ठ्याक्क हिँड्न लाग्यो। अब दाई त नहुँदो रहेछ।
हामीले कुरेको है।
अँ कुर्न त कुरेको हो।
कुरेको
अनि फेरि हजुरसँग मोबाइल पनि नरहेछ, के पनि नरहेछ।
अब के गर्ने यार, गडबड भयो के। अब यही कलुवाले सबै बिगार्यो।
मेरो गल्ती आयो।
अनि
यो कलुवाले क्यान्सल गर्यो के मलाई। यो कलुवा बहुत बाठो छ के, मलाई भन्यो आज नजाने यार, भोलि जाने हो।
ए अँ अँ अँ
फेरि हजुर टक्कै आउनुभयो,
अँ
मैले अब दिक्क भएर बसेँ।
अँ
मैले उता गइसकेँ, अब यिनीहरूले यताबाट निकालिसक्यो।
फेरि हजुर टक्कै आउनुभयो।
अँ
मेन चिज दाइ जैसे ताका एनके महान तोले खै दाइ आई दाइसँग कहन कि चलो लेक साइड चली घुमा।
और सुन।
नेपालीमा बोल न, भन त नेपालीमा।
छोड्दा छोड्दा भयो
जे गर्नु छ भन्ने, जे भन्नु छ भन्ने नेपालीमा गर।
भयो भयो।
होइन यस्तो भएको थियो कि ठ्याक्क म पनि ठ्याक्क आइपुगेको थिएँ। अनि उनीहरू दुईजना चाहिँ ठ्याक्क हिँड्न जान लाएर रहेछ यतातिर झ्याउ लाग्यो, अब काम सकियो यसो हिँड्न जाऊँ दाइ भन्दै थियो। अनि कता लेक साइड जाने कि कता जाने भन्ने कुरा भयो। अस्तिबाट लेक साइड जाने जाने भनिरहेको थियो नि त। अनि त्यही भएर अनि लेक साइड जाने र भन्ने भयो। अनि ल जाने भए जाऊँ भन्न थालेँ। अनि यत्तिकै ल अनि खोइ त नि त्यो दाइलाई नि लिएर जाऊँ न, अब दुईवटा बाइकमा अब अटिहाल्नुहुन्छ नि त, अनि चारजनै जाऊँ न भनेको। दाइ त खै कता जानुभयो जानुभयो भन्नुभयो।
होइन, उहाँले भन्नेछ, म त हेरेको त्यहाँ,
भाउजू
ए अँ खै अब कता जानुभयो भन्नु।
तर जानुपर्ने हो नि बोलाउनलाई। बाटो छ के कलुवा, कलुवा बाटो छ के, रुखमाथि चढाइदिन्छ, तल्लाबाट काटिदिन्छ, बाटो छ त्यो।
अब अर्को पालि जाऊँ ल हजुरलाई लिएर। अब कुरो त्यही भयो।
भोलि जाउँ, भोलि चिसो ढुङ्गा
अनि यहाँ अङ्कल चाहिँ बिचरा एक्लै यहीँ बसिराख्नु भएको थियो होइन। अब अहिलेसम्म कति 10 बज्यो अहिले, खानासाना नि फेरि यतै हाम्रो जिग्रीले नै रहेछ बनाउने। अनि बिचरा यत्तिकै 10 बजीसम्म भोकै बसिरहेको रहेछ हामीले पर्खिँदै। अनि चाहिँ हल्का रिसाउनु भएको छ दाइ चाहिँ, हामी तिनजना मात्र गयो भनेर।
नीचे बैठबा कि मोड़वा लाई
प्लान चाहिँ छुट्टै थियो अरे, खास आज नजाने भन्थ्यो अरे।
वही अंदर में बैठल जाए यार।
तो देखा
अनि चाहिँ खास के भयो भयो झ्यापझुप झ्यापझुप भयो।
बतवा नहीं भाई,
कहाँ भाइ बात कर
अनि त्यही छ। अब अर्को पालि जाउँला दाइ है।
हल्का बड़ा कर देगी।
आज अब त्यस्तै भयो क्या, झ्यापझुप झ्यापझुप। मलाई पनि थाहै थिएन।
अरे देखे अपन टाइम में आके बंद कर दिए।
यहाँ त मलाई बहुत रमाइलो लागेछ के भैरवबाट।
टाइम का बोले टाइम
अझै हामी गएको ठाउँतिर रमाइलो थियो है।
रमाइलो रमाइलो थियो। बाँकी गएपछि जब बसमा बसेर
मैले त रमाइलोको लागि म त उता गइहाल्छु यार, ऊ टाढासम्म गइहाल्छु कि एक्लै।
ल ल जे भयो भयो, अब
ल कस्तो भयो आज जिग्रीलाई?
रमाइलो भयो, रमाइलो भयो।
हो ठाउँहरू राम्रो रहेछ, पोखरा राम्रो रहेछ, भैरव भन्दा राम्रो छ।
पोखरा राम्रो छ,
एकदम बेस्ट।
एकदम बेस्ट होइन। अब हेर्नुहोस् आफ्नो आफ्नो ठाउँको खुबी हो।
अँ अँ
अब भैरहवा बस्ने भैरहवालाई राम्रो लाग्छ। अब यहाँबाट नयाँ नौलो गएपछि भैरहवातिर, अब भैरहवामा गएपछि नयाँ नौलो त भैरहवा राम्रो लाग्छ।
अँ अँ
अब भैरहवादेखि यता आएपछि यता राम्रो राम्रो लाग्छ।
अँ गइयो नि लेक साइड घुमियो नि, कहाँ कहाँ घुम्यो भन त आज?
यही हो। लेक साइड घुम्यो, एउटा कुन ठाउँ हो, ठाउँको नामै म बिर्स्यो।
लेक साइड गयौँ, अनि हामी उता पामेतिर गयौँ, अनि फुट ट्र्याकमा हिँड्यौँ,
पानीतिर गयौँ, फुट्रेमा हिँडौँ, काउँ डाँडा सबैभन्दा बेस्ट काउँ डाँडा, पोखराको भ्यू हेरौँ।
अनि काउडाँडा गयौँ, भ्यू हेऱ्यौँ, चटपट चटपट खायौँ, अनि फर्क्यौँ होइन।
फर्क्यौँ, रमाइलो भयो, चिल।
जे होस् रमाइलो भयो, काम गरेको एकदम उस भयो। ल ल
खाना बनाउने
अब चाहिँ खाना बनाउँछु। यहाँ भात चाहिँ बसाल्दैछ, तरकारी यही भयो। अनि रातिको 10 बजेको छ।
10 बजे
ल अब यही हो हाम्रो आजको भ्लग चाहिँ यही थियो। के भन्छ गरेर नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, भन त ल सब्सक्राइब गरिदियो भन, लाइक कमेन्ट गरिदिनु।
सब्सक्राइब गरिदिनु।
अनि हामी दुईजनाको भिडियो मन पर्यो भने चाहिँ कमेन्ट लाइक गरौँ।
कमेन्ट।
सेमै हो।
अब see you next vlog, bye bye भन।
Bye bye.
ल अर्को भ्लगमा भेटौँ ल।
अर्को भ्लगमा भेटौँ।
ल बाई बाई, गुड नाइट।